सर्वप्रथम त प्रजातन्त्र छ, त्यसैले गर्दाखेरि आज हल्ला पनि हुन्छ, विरोध पनि हुन्छ। यो चाहिँ हाम्रो देशमा प्रजातन्त्र रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र योपालि लिडर अफ the opposition पनि हुनुहुन्छ, पहिलाको पालि हुनुहुन्न थियो। पहिलाको पालि कुनै पनि पार्टी एलिजिबल भएन लिडर अफ the opposition पाउनको निम्ति। योपालि कङ्ग्रेस एलिजिबल थियो, कङ्ग्रेसले पायो र उहाँहरूले आफ्नो तर्फबाट आफ्नो तर्कहरू राख्नु हुँदैछ। र धेरैवटा कुराहरूमा हाउसमा पनि डिस्कसनहरू हुँदाखेरि टोकाटोक हुन्छ, खिच्चातानी हुन्छ। त्यसमा धेरैवटा डिस्कसन सबै कुरामा सबैले सहमति जनाउँछ भन्ने त्यस्तो केही छैन र हुँदैन पनि। विशेष गरी सदनमा पोजिसन र अपोजिसन बसिसकेपछि हरेक कुरामा विरोध गर्नुपर्छ भन्ने कुरा पनि होइन, तर जति पनि जटिल मुद्दाहरू छ त्यसमा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ दिएको चाहिँ राम्रो हो। जुन प्रकारले अपोजिसनले आफ्नो पर्सपेक्टिभ दिन्छ, सरकारले एउटा कुनै पनि बिल भनौँ या त कुनै पनि डिस्कसन किन लिएर आउँदैछ त्यो विषयमा सरकारले आफ्नो चर्चा अगाडि राख्छ र अल्टिमेटली गएर पार्लियामेन्टभित्र जो हामी प्रतिनिधिको रूपमा छौँ, हामी रिप्रेजेन्टेटिभ छौँ, हामी सबैले एकदम सेन्सिबल तरिकाले त्यसलाई कन्सिडरेसन गरेर जनताको हितमा जुन चाहिँ पोलिसी छ त्यसलाई अगाडि लैजानुपर्ने हो। तर डिस्कसन भने चाहिँ योपालि एकदमै राम्रो डिस्कसन पनि भयो, लामो डिस्कसन पनि भयो। मलाई आशा छ आउँदो सेसनहरूमा पनि यो कन्टिन्यू रहन्छ।